प्रधानमन्त्री ओली र भारतका प्रधानमन्त्री मोदीबीच न्युयोर्कमा भेटवार्ता, द्विपक्षीय संयन्त्रलाई सक्रिय बनाएर समस्यालाई समाधान गर्ने सहमति। धनुषा जिल्ला प्रहरी कार्यालयको हिरासतबाट 9 जना थुनुवा फरार, फरार भएका मध्ये एक पक्राउ। संयुक्त राष्ट्रसङ्घको महासभामा विश्वका नेताहरूद्वारा जलवायुको असर अन्त्यका लागि आपतकालीन राहतको माग। र काभा महिला भलिबल क्लब च्याम्पियनसिपको विजेता नेपाल पुलिस क्लबको टोली स्वदेश फिर्ता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म रमेश। समाचार अब विस्तारमा।
नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच न्युयोर्कमा द्विपक्षीय भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको 69औं महासभाका दौरान न्युयोर्कको लोते प्यालेसमा दुई देशका प्रधानमन्त्रीबीच साइडलाइन भेटवार्ता भएको थियो। सो अवसरमा भारतका प्रधानमन्त्री मोदीले नेपालको छिट्टै भ्रमण गर्ने कुराकानी भएको भेटवार्तामा सहभागी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जानकारी दिनुभयो। साथै द्विपक्षीय संयन्त्रलाई सक्रिय बनाएर तमाम समस्यालाई समाधान गर्ने सहमति भएको उहाँले जानकारी दिनुभयो। बैठकपछि पत्रकारसँग बोल्दै प्रधानमन्त्री ओलीले भेटवार्ता राम्रो भएको बताउनुभयो। भेटवार्तामा नेपालको तर्फबाट प्रधानमन्त्री ओली, परराष्ट्र मन्त्री राणा, प्रधानमन्त्रीका राजनैतिक मामिला सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र न्युयोर्क स्थित राष्ट्रसङ्घका लागि स्थायी नियोगका प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा, परराष्ट्रका सहसचिव अमृत कुमार राईको सहभागिता रहेको थियो। भारतको तर्फबाट प्रधानमन्त्री मोदीसँगै विदेश मन्त्री एस जयशङ्कर र विदेश मन्त्रालयका सचिव विक्रम मिश्री लगायतको उपस्थिति रहेको थियो। बैठकपछि परराष्ट्रका प्रवक्ता अमृत कुमार राईले दुई मुलुक बीचको विश्वासको वातावरणलाई थप बलियो बनाउन दुई पक्षीय भेटवार्ताले सहयोग गरेको जानकारी दिनुभयो। चौथो पटक प्रधानमन्त्री भएपछि ओलीको भारतका प्रधानमन्त्री मोदीसँग पहिलो भेटवार्ता भएको हो। यसअघि ओली पहिलो र दोस्रो पटक प्रधानमन्त्री हुँदा भारत भ्रमण गरेर मोदीसँग भेटवार्ता गर्नुभएको थियो।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वलाई दुर्घटना हुनबाट जोगाउन अहिले नै काम गर्न आवश्यक रहेको बताउनु भएको छ। अमेरिकाको न्युयोर्कमा आयोजित समिट अफ the फ्युचरमा अल्पविकसित देशहरूको समूह एलडीसीका अध्यक्षहरूको हैसियतमा सम्बोधन गर्दै ओलीले एलडीसी मुलुकले आपसी समन्वय, बृहत पक्ष र विज्ञानमा आधारित नीतिलाई केन्द्रमा राखेर काम गर्ने बताउनुभयो। उत्पादनशील क्षमता, दिगो औद्योगिकरण, पूर्वाधार र आर्थिक विविधीकरणमा लगानी महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। विश्वव्यापी शासन परिवर्तन र संस्थालाई उद्देश्यका लागि उपयुक्त रूपले समान तरिकाबाट बनाउन बलियो शैलीमा काम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री ओलीले भावी पुस्ताका लागि घोषणापत्र, शान्तिपूर्ण, समृद्ध र दिगो भविष्यको खाका र बहुपक्षीयताप्रति नवीकरणको प्रतिबद्धतालाई संयुक्त राष्ट्रसङ्घले केन्द्रमा राखेको उल्लेख गर्नुभयो।
यसैबीच अमेरिकाको न्युयोर्कमा प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउवाले नेपाली समुदायसँग गर्ने भनिएको अन्तर्क्रिया कार्यक्रम स्थगित भएको छ। सो कार्यक्रम न्युयोर्कमा आइतबार बेलुकी गरिने तय भएको थियो। दूतावासले समारोह स्थलको सुरक्षा संवेदनशीलताको बारेमा सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी कार्यक्रम स्थगन गरेको जनाइएको छ।
सहकारीको रकम ठगी आरोपमा पक्राउ परेका गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन सञ्चालक छविलाल जोशीलाई आज कास्की जिल्ला अदालतमा पेश गरिने भएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी समेत रहेका जोशीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले हिजो अपराह्न शङ्खमूलबाट पक्राउ गरेको थियो। पोखराको सूर्य दर्शन सहकारीको बचत रकम ठगीको अनुसन्धानका लागि जोशीलाई नियन्त्रणमा लिएर प्रहरीले कास्की लगेको हो। उनलाई आज जिल्ला अदालतमा उपस्थित गराएर अनुसन्धानका लागि म्याद लिने तयारी प्रहरीको छ। कास्की जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक प्रमुख एसपी मोहन थापाले जोशीलाई पोखराको सूर्य दर्शन सहकारीको रकम ठगी सम्बन्धी अनुसन्धानका लागि नियन्त्रणमा लिइएको बताउनुभयो। गोर्खा मिडियाका अध्यक्ष जीवी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक जोशीको हस्ताक्षर चल्ने गरी खुलिएको खातामा विभिन्न सहकारीबाट 65 करोड 54 लाख रुपियाँ ल्याएर खर्च गरिएको थियो। सहकारीको रकम अपचलन सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले गोर्खा मिडियाका सञ्चालक जीवी राई, रवि लामिछाने, कुमार रम्तेल र जोशीलाई कारबाही गर्न सिफारिस गरेको थियो। तर राई फरार छन् भने रम्तेल पूर्वपक्षका लागि कास्की कारागारमा छन्। समितिले चारैजनामाथि ठगी, किर्ते, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका दफा आकर्षित हुने निष्कर्ष निकालेको हो। गृहमन्त्री रमेश लेखकले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी समितिको प्रतिवेदन कार्यान्वयन गर्न नेपाल प्रहरीलाई निर्देशन दिएपछि जोशी पक्राउ परेका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूमाथि सरकारले ट्रायल गरिरहेको आरोप लगाउनु भएको छ। गोर्खा मिडिया नेटवर्कमा रहेका बेलाको व्यावसायिक साझेदार छविलाल जोशी पक्राउ परेपछि आफू पनि पक्राउ पर्ने आशंकाबीच लामिछानेको यस्तो अभिव्यक्ति सार्वजनिक भएको हो। हिजो साँझ पार्टी कार्यालयमा जम्मा भएको कार्यकर्तालाई सम्बोधन गर्दै लामिछानेले भन्नुभयो,
कसैको राजनीति जोगाउनको निमित्त मैले बलिवेदीमा चढ्नुपर्ने, कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने, राजनीतिमा प्रतिशोध मानिँदैन। म सरकारलाई भन्न चाहन्छु, अनुसन्धानको कुन कसीमा कहाँ उभिनुपर्छ, कहाँ सघाउनुपर्छ, म तयार छु, मेरो दल तयार छ, साथीहरू सबैजना तयार छौँ, हामी तयार छौँ। तर वर्षौंसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेदाई, निरन्तर रूपमा गरिएको यो लखेटाई, मुद्दामाथि मुद्दा, जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ त्यसको चाहिँ प्रतिवाद गर्छ। यो ट्रायल गरेर झुक्क्याएर छक्काएर घुमाएर सम्भव छैन।
पूर्व गृहमन्त्री समेत रहेको लामिछानेले वर्षौंदेखि राजनीति गरेका दलहरू एउटा व्यक्तिसँग डराएको टिप्पणी गर्नुभयो। सरकार एउटा व्यक्तिको पछि लागेर वैकल्पिक राजनीति गर्ने बाटो बन्द गर्न केन्द्रित भएको उहाँको तर्क थियो।
मेरो लागि होइन, व्यक्तिका रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा, यो भरोसालाई चाहिँ जोगाउनुपर्छ साथी हो। रवि लामिछानेलाई पर्दैन।
धनुषा जिल्ला प्रहरी कार्यालयको हिरासतबाट 9 जना थुनुवा फरार भएका छन्। हिरासत कक्षको नयाँ भवनको पश्चिमपट्टिको भेन्टिलेटर फोडेर 9 जना थुनुवा फरार भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी रञ्जन अवालेले आज बिहान करिब 4 बजेतिर हिरासत कक्षको भेन्टिलेटर फोडेर थुनुवा फरार भएको पुष्टि गर्नुभयो। फरारमध्ये एकजनालाई नियन्त्रणमा लिएको र बाँकी 8 जनाको खोजी भइरहेको डीएसपी अवालेले बताउनुभयो। फरार भएका थुनुवाहरू लागु औषध र अभद्र व्यवहारसँग सम्बन्धित रहेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिकामा भएको संयुक्त राष्ट्रसङ्घको महासभामा विश्वका नेताहरूले जलवायुको असर अन्त्यको लागि आपतकालीन राहतको आवश्यकता रहेको बताएका छन्। महासभाको एक अंशको रूपमा राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले प्रस्तुत गर्नुभएको समिट फर फ्युचरको सत्रमा सहभागी नेताहरूले जलवायु इन्धन प्रकोप बढ्दै जाँदा राष्ट्रबीच बढ्दो अविश्वासबारे ध्यानाकर्षण समेत गराएका छन्। त्यस्तै सो सत्रमा सहभागी अधिकांश नेताहरूले जलवायु वित्तमा तत्काल पहुँच बढाउन आह्वान समेत गरेका छन्। सम्मेलनमा राष्ट्रसङ्घका महासचिव गुटरेसले जलवायु क्षेत्रमा अन्तर्राष्ट्रिय चुनौती अनियन्त्रित तवरमा अघि बढिरहेको बताउनुभयो। डिजिटल प्रविधि लगायत कारण जलवायु परिवर्तन क्षेत्रमा एकपछि अर्को सङ्कट चुलिँदै गएको उहाँको भनाइ छ। यस्तै बार्बाडोसका प्रधानमन्त्री मिया मोटलीले जलवायु परिवर्तनको क्षेत्रमा विश्वमा चुलिएको सङ्कटबारे सुनवाई हुनुपर्ने बताउनुभयो। त्यस्तै फ्रान्स, केन्या लगायत राष्ट्रका प्रमुख सम्मेलनमा सम्बोधन गरेका छन्।
बङ्गलादेशमा राजनीतिक परिवर्तन पश्चात माहौल शान्त बनेसँगै विश्वविद्यालयमा पठनपाठन सामान्य रूपमा सञ्चालन हुन थालेको छ। यसअघि शेख हसिना नेतृत्वको सरकारप्रति चरम असन्तुष्टि जनाउँदै विश्वविद्यालयका दशौं हजार विद्यार्थीले गरेको प्रदर्शनले हिंसात्मक रूप लिएसँगै पठन पाठनमा अवरोध आएको थियो। हाल विद्यार्थीहरू ढाका विश्वविद्यालय लगायत शैक्षिक संस्थामा फर्किएको समाचार संस्था अल जजिराले जनाएको छ। विद्यार्थीको प्रदर्शनमा प्रहरी हस्तक्षेप भएसँगै भएको दुईतर्फी झडपका क्रममा 600 बढी विद्यार्थीको मृत्यु भएको थियो। हसिना पदबाट राजीनामा दिएर भारतमा शरण लिन पुगेसँगै उनी नेतृत्वको सरकारमा सहभागी मन्त्री तथा अन्य सदस्यलाई नियन्त्रणमा लिइएको छ।
अब खेल प्रसङ्ग। मालदिप्समा सम्पन्न कावा महिला क्लब भलिबल च्याम्पियनसिपको उपाधि जितेको नेपाल पुलिस क्लब स्वदेश फर्किएको छ। टोलीलाई प्रहरीका अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरेका छन्। पहिलो पटक आयोजना भएको च्याम्पियनसिपको गत शनिबार भएको फाइनलमा पुलिसले उज्बेकिस्तानको हुमो भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि जितेको हो। माले स्थित सोसियल युथ सेन्टरमा भएको फाइनलमा पुलिसले हुमोलाई 25-16, 25-22, 25-23ले पराजित गर्दै उपाधि जितेको थियो। 6 टोली सहभागी प्रतियोगितामा पुलिसले अपराजित रहँदै उपाधि जित्ने क्रममा 6 खेल नै जित्यो। लिग चरणमा 5वटै खेल जितेर शीर्ष रहेको पुलिसले फाइनल समेत जितेको हो।
हवस् त यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी असीम र म रमेश बिदा हुन्छौँ। नमस्कार।